हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
यो हेर्दाखेरि त तपाईँको जेनजीले त हर्क साम्पाङलाई प्राइम मिनिस्टर बनाउनुपर्छ भनेको रहेछ नि त, होइन? होइन, प्रत्यक्ष कार्यकालको चुनाव गराओस्, त्यसमा सबै उठ्छ होला, को को उठ्छ, म पनि उठ्छु। जसले जित्छ उसको घरमा एक वर्ष म बिना तलबको होइन कामदार भएर बस्छु। खुल्ला चुनौती हर्क साम्पाङ। हर्क साम्पाङले बोलेपछि सक्यो, ज्यान जान्छ, गर्दन जान्छ, वचन फर्किँदैन।
अस्तिको यो जेनजीको आन्दोलन पश्चात अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनुको लागि एउटा अनलाइन भोटिङ भएको थियो। त्यो भोटिङको स्क्रिनसट चाहिँ कुनै मान्छेले मेयर हर्क साम्पाङज्यूलाई चाहिँ त्यो स्क्रिनसट सेन्ड गर्नुभएको रहेछ। उहाँले चाहिँ मिडियामा देखाउँदै हुनुहुन्थ्यो। अनलाइन भोटिङको नतिजा यस्तो थियो हैन, यहाँभित्र पक्कै पनि केही न केही खेल थियो भन्ने कुरा उहाँले यसरी गर्नुभएको छ हैन। अनि यो एउटा थोते आएर अनि यसले यस्तो भन्दैछ, हेर्नुहोस् है,
अब के भन्ने, को बौलायो भन्ने, देश बौलायो भन्ने कि हर्कै बौलायो भन्ने? स्रोत के हो थाहा छैन, कहाँबाट आएको हो थाहा छैन, के हो केही थाहा छैन, जे मन पऱ्यो लेखिदिएछ होइन। त्यो फेसबुक खोल्यो, यस्तो भनिदिउँ जस्तो लाग्यो, त्यसको स्रोत थाहा छैन, न्युज भेरिफाई गर्नु छैन, केही भेरिफाई छैन, जे मन पर्छ लेखिदिएछ। अनि फेरि मलाई म देश बनाउँछु यताउता भन्दै पनि हिँडेछ। जसलाई आफूले आफ्नो फेसबुक वालमा के पोस्ट गर्छु त्यसको ज्ञान छैन, जसलाई आफूले आफैले के बोलिरहेको छु त्यसलाई ज्ञान छैन, देश कसरी बन्छ, कसरी बनाउँछ देश चाहिँ यस्तो मान्छेले? तिमीहरूलाई भुक्नु छ भने आएर कमेन्टमा भुक, कुकुरकै सन्तानहरू हेर, तिमीहरूलाई भुक्नु छ भने कमेन्टमा आएर भुक। यो कपालको रौँ पनि हल्लाउनु सक्दैनस् मेरो भुकेर, जे हो त्यही भनिदिने।
बोल्न पनि नसक्ने मान्छेले मेयर हर्क साम्पाङज्यूको विरोध गरेको देख्दाखेरि चाहिँ मलाई कता कता चित्त नबुझेर भिडियो बनाएको होइन। एउटा कुरा तिमी भन्दा भाइ होइन, तिम्रो लेभल भन्दा हर्क साम्पाङको लेभल भनेको नि हजारौँ गुणा राम्रो छ क्या। तिमी मुला चाहिँ सोसियल मिडियामा यसरी भुक्ने मात्रै होला होइन, उहाँले यो देशको लागि, यो नेपालको लागि चाहिँ कति ठुलो कन्ट्रिब्युट गर्नुभएको छ, कति ठुलो योगदान पुर्याउनु भएको छ, त्यो कुरा मैले तिमीहरूलाई भन्दाखेरि चाहिँ नमिठो हुन्छ क्या भाइहरू। तिमीले चाह्यौ भने धरानमा गएर धरानमा के भइरहेको छ भनेर बुझ्न सक्छौ। धरानमा कतिपय यस्तो योजनाहरू सुसम्पन्न भएको छ जहाँ राज्यको एक पैसा पनि गएको छैन। राज्यको तर्फबाट गर्दाखेरि अरबौं पैसा खर्च हुने योजनाहरू तपाईँको केही लाखमा सुसम्पन्न भएको छ त्यहाँ। त्यो लेभलको श्रम संस्कृतिको डेभलप गर्ने मान्छे भनेको मेयर हर्क साम्पाङ हो। मेयर हर्क साम्पाङले त्यस्तो कर्म गरेको छ जुन कर्म आजको दिनसम्म कुनै पनि नेपालका अन्य जनप्रतिनिधिहरूले गर्न सकेको छैन। त्यो आफैमा एउटा चाहिँ इतिहास बनिसकेको छ। त्यस्तो मान्छेको लागि तिमीले जिब्रो पनि राम्रोसँग नपल्टिन सक्ने गरिकन बोल्दाखेरि चाहिँ अलिकति होस पुर्याएर बोल भन्ने चाहिँ हो क्या मेरो चाहिँ हैन। बोल्दाखेरि म कसको बारेमा बोल्दैछु, किन बोल्दैछु, विरोध नगर म कहिल्यै पनि भन्दिनँ। विरोध गर्न पाउँछ, लोकतन्त्र हो, यो गणतन्त्र हो, विरोध गर्न पाइन्छ। तर विरोधका नाममा विरोध होइन कि मेयर हर्क साम्पाङले यो देशलाई हानि हुने गरिकन कुनै गल्ती गरेको छ, यो देशका जनताहरूलाई हानि हुने गरिकन कुनै गल्ती गरेको छ भने औँला उठाउन पाउँछौ तिमीले। तर जुन चिज चाहिँ तिमीले आफ्नो आँखाले देखिरहेको छौ हैन, त्यहाँ त देखाएको त छ नि त। हर्क साम्पाङज्यूको सबैभन्दा बढी भोट आएको त त्यसमा त देखाएको छ त, अनि त्यो फेक त होइन होला नि त। त्यो हेरेर यो विरुद्धमा यो लेभलको षड्यन्त्र भएको रहेछ भनेर भन्न नपाउनु, मान्छेलाई बोल्नु नपाउनु, भन्न खोजेको चाहिँ के हो तिमीले? तिमीहरू एउटा युवाहरूको बुद्धि देख्दाखेरि कहिलेकाहीँ मलाई त एकदमै दया लागेर आउँछ क्या। कस्तो खालको बुद्धि हो तिमीहरूको? अझै पनि तिमीहरू के पनि बुझ्न नसक्ने अवस्थामा छौ, अझै पनि तिमीहरूले केही नगर्न सक्ने अवस्थामा छौ। गर्छौ कहिले यार? बुझ सत्य के हो। सत्यको बाटो भनेको जहिले पनि उज्यालो हुन्छ, असत्य भनेको जहिले पनि अँध्यारो हुन्छ हैन। सत्यको बाटो उज्यालो भएर पनि हिँड्नको लागि अप्ठ्यारो हुन्छ, तर असत्यको बाटो अँध्यारो भए पनि हिँड्न सजिलो छ मान्छेहरूलाई। त्यही भएर त भ्रम फैलाउँछ मान्छेहरूले। त्यसो भएको भएर जहिले पनि सत्यको पक्षमा उभिन चाहिँ सिक्नुहोस् भन्छु क्या नेपाली युवाहरूलाई चाहिँ। हर्क साम्पाङले बोलेको चिजहरू गलत थियो भने म तिम्रै पक्षमा उभिन्थेँ नि त।
उहाँले त एकुरेट कुरा गर्नुभएको छ नि त। यो पहिले आएको भए हुने, अलिक ढिलो आयो भन्नुभयो, उहाँलाई पठाउने मान्छेले ढिलो पठाइदियो होइन, तर त्यहाँ जे देखिरहेको छ त्यहाँ त गलतै देखिरहेछ नि त, गलत भएको थियो भन्ने देखाउँछ नि त त्यहाँ त। हाम्रो मानसिकता कस्तो छ भन्नुहुन्छ भने हामी जसलाई आफ्नो नजरबाट नराम्रो देख्छौँ जहिले पनि उसलाई हामी नराम्रै मात्र देखिराखेका हुन्छ क्या। अझ कति मान्छेहरूले त के गरिराखेको हुन्छ भन्दा अरूको नजरबाट जज गरिराखेको हुन्छ क्या। अरूले कमेन्टमा राम्रो भनेको छ भने राम्रो भन्छ, नराम्रो भनेको छ भने नराम्रै भनिरहेको हुन्छ क्या। जजमेन्ट आफ्नो गर्ने गर्नुहोस् न, तपाईँसँग पनि बुद्धि छ, विवेक छ, त्यसलाई प्रयोग गर्नुहोस् न कहिलेकाहीँ। देश आज यो अवस्थामा पुगेको भनेको हामीहरूकै मूर्खाइको कारणले हो क्या। अहिले पनि तपाईँहरूले हेर्नुभयो भने जो चाहिँ गए गुर्जेका मान्छेहरू छ तिनीहरूलाई चाहिँ अगाडि पुर्याइरहेछौँ होइन, जो चाहिँ साँच्चीकै केही गर्न चाहने मान्छेहरू छ उनीहरूलाई चाहिँ जसरी पनि पछाडि ल्याउनुपर्छ भनेर अरूले खुट्टा तान्यो भनेर हामीले पनि खुट्टा तानिरहेछौँ क्या। त्यो अरू कुरा त म केही भन्दिनँ, हर्क साम्पाङ जस्तो मान्छेलाई जसले आफूले आफूलाई प्रुफ गरेको छ, उहाँको कामबाट उहाँ आफू प्रुफ हुनुहुन्छ, यो मान्छेले गर्न सक्छ भन्ने दुनियाँलाई थाहा छ, र पनि त्यो मान्छेलाई अझसम्म अगाडि बढाउन हामीले सकिरहेका छैन। हिजो अस्तिकै कुरा हेर्नुहोस् न, प्रधानमन्त्री उहाँलाई दिएको भए अहिलेको यो अवस्था आउने थिएन। दिनका दिन सुशीला कार्कीका पछाडि गएर बिन्ती बिसाउनु परिरहेछ।